एकमा भएको घटना सम्बन्धमा, त्यो घटना सम्बन्धमा त्यो दिनमा चाहिँ नि शङ्कास्पद अवस्थामा लास भेटिएपछि तत्काल पुलिस परिचालन भएर त्यो ठाउँमा चाहिँ नि गर्नुपर्ने आवश्यक मुचुल्का सहितको कार्यहरू सबै सम्पन्न गरेर सिनियर अफिसर साहबको कमान्डमा चाहिँ त्यहाँ लिनुपर्ने प्रमाणहरू सबै सङ्कलन गरेर आएको अवस्था हो। र त्यसपछि त्यो 11 दिनमा पुलिस पुग्यो भन्ने कुराहरू होइन। अब 11 दिनमा पुलिस पुगेको हो, तर त्यो बिचमा चाहिँ ग्याप भएको भन्ने होइन। हामीले त्यहाँबाट शङ्कास्पद यो अन्डर इन्भेस्टिगेसन भएको घटनाको सम्बन्धमा त्यति धेरै भनिनँ अहिले। हामी यसलाई अनुसन्धान गर्दैछौँ र अनुसन्धान भइरहेको उसलाई चाहिँ नि हामी प्रमाण सङ्कलनको क्रममा छौँ। यसलाई हामीले चाहिँ नि टेक्निकली उसबाट पनि हेरेका छौँ, टेक्निकली वेबाट पनि हेरेका छौँ। यसलाई गर्नुपर्ने कुराहरू धेरै बाँकी छ र तत्काल घटनास्थलबाट हामीले दुईजना मान्छे तत्काल नियन्त्रणमा लिएर अनुसन्धान पनि गरिरहेका छौँ। र त्यसको तेस्रो दिनमा गएर हामीले अर्को एकजना मान्छे पनि नियन्त्रणमा ल्याएको छौँ भनेपछि त घटना भएको तेस्रो दिनमा गएर चाहिँ हामी मान्छे ल्याएको छौँ, 11 दिनमा पुग्यो भन्ने कुराहरू अब त्यो घर समाचार तपाईँको कुरो आयो होला, त्यो चाहिँ होइन। हामी निरन्तर निगरानीमा छौँ र यसलाई हामी अनुसन्धान गर्छौँ र सबै पार्टबाट मान्छेको ज्यानै गएको अवस्थामा हामी यसै सिरियस हुन्छौँ, यसै संवेदनशील हुन्छौँ। त्यो कुरामा हामीले कुनै पनि कुराहरू अनुसन्धानमा त्यो कसरहरू बाँकी राख्दैनौँ। यसलाई हामीले हुनेसम्मका, हाम्रो विवेकले भ्याएसम्मका, हाम्रो इन्भेस्टिगेटिभ नलेजले भ्याएसम्मका कुराहरूमा एकदम सिरियस भएर अनुसन्धान गर्छौँ। यो कुराहरू मैले यति भने।
पोस्टमार्टम चाहिँ सकिएको छ कि छैन सर?
पोस्टमार्टम सकिसकेको छ, पोस्टमार्टमको रिपोर्ट आएको छ। पोस्टमार्टमको रिपोर्टको बारेमा पनि हामीले हेरिरहेछौँ है। अब यो कुराहरू आउँछ पछि, मैले अनुसन्धान प्रतिवेदनमा त्यो कुराहरू राख्छु। र यो लिखुतामाकोसीको यो हाम्रो सन्तोष मिलन भाइले भन्नुभएको यो कुराहरूमा उहाँले पहिला पनि उठाउनु भएको त्यो कुराहरू हो। यो कुराहरूमा मैले तत्काल नै त्यहाँ मेरो सिनियर अफिसर साहब त्यहाँकै कमान्डर हुनुहुन्छ, इन्सपेक्टर साहबलाई मैले तत्काल गएर त्यो ठाउँमा गएर अपडेट के हो, त्यो ठाउँको चाहिँ जनप्रतिनिधिहरूलाई पनि तपाईँले भेट्नुहोस्, त्यो ठाउँको हुलाकको को हुनुहुन्छ त्यहाँको इन्चार्ज उहाँलाई पनि भेट्नुहोस्। यो भेटेर यसको सत्य तथ्य चाहिँ तपाईँले मलाई तुरन्त जाहेर गर्नुहोस्। र यो कुरोमा, यो इस्युमा चाहिँ तपाईँ संवेदनशील भएर लाग्नुपर्छ भनेर म तत्काल भनेको छु। त्यसको म अपडेट लिन्छु के भएको यो कुराहरू मैले, हामी सिरियस छौँ। त्यो कुराहरू उहाँले प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि भन्नुभएको थियो। यो कुराहरू प्रमुख जिल्ला अधिकारीज्यू र मैले के अरे सल्लाह गरेर तत्काल हामीले त्यो कुरा गरेका छौँ। त्यसलाई हामीले म त्यो कुराहरूको अपडेट लिन्छु। र अर्को कुराहरू चाहिँ यो बसन्तपुरमा आगलागी भएको सम्बन्धमा सायद डिओ सरले भनिसक्नु भयो होला जस्तो लाग्छ। यो चाहिँ मान्छेहरू पक्राउ गरेर पक्राउ भयो कि भएन त्यो टाइममा र छुटेको भोलि धरोटीमा छुट्यायो कि के छुट्यायो र छुट्यायो होइन भने के हो, डिओ सरले क्लियर गर्नुभयो जस्तो लाग्छ। म त्यही टाइममा ठ्याक्कै बाहिर गएँ, उहाँले सायद क्लियर गर्नुभयो होला। यो दुई तिनवटा मात्रै थियो मेरो इस्यु। यो इस्यु राखिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।